भण्डारी भन्ने हामीले नाम सुनेको छौँ। यो बाढी आउँदाखेरि उहाँ सुतिराख्नु भएको छ, एक्कासी जाग्नुभयो, भाग्न खोज्दाखेरि माथिबाट तल आएर भाग्न खोज्दाखेरि दलदलमा फसेर दिवंगत हुनुभएको छ, स्वर्गवास हुनुभएको छ। उहाँको यो मृतकको शरीर यसरी आधा शरीर डुबी डुबी नेपाल प्रहरीका दाजुभाइहरूले यसरी लिएर आइराख्नु भएको छ। हेर्न सक्नुहुन्छ, आधा शरीर डुबाई डुबाई, आधा खुट्टा डुबी डुबी उद्धार गरिराख्नु भएको छ। निरज भण्डारी जी जो 27 वर्षीय युवा हुनुहुन्थ्यो, काठमाडौँमा बस्ने युवा, एक दिन अगाडि मात्र यहाँ आइपुग्नु भएको थियो। आफ्नै आमा मम्मीसँग आउनुभएको, मम्मी चाहिँ काम गर्नको लागि भनेर अफिस निस्किसक्नु भएपछि उहाँ चाहिँ ढोकाहरू बन्द गराएर, मैले यहाँ उहाँको आफन्तहरूसँग सोद्धाखेरि बन्द गराएर सुतिरहेको अवस्था थियो। यो भारी विपदमा, यो काली लाग्दो डिजास्टरमा उहाँ एक्लो पर्नुभयो। पछि थाहा पाउनुभयो, थाहा पाइसकेपछि निक्लेर सशस्त्र प्रहरीका सुरक्षाकर्मी साथीहरू यसरी यो उद्धार कार्यमा खटिनु भएको छ। हेर्न सक्नुहुन्छ, उहाँहरूको आफ्नै ज्यान पनि जोखिममा छ। आधा शरीर घुँडाभन्दा मुनि डुबी डुबी त्यो हिलोमा फसेर झिक्नु भएको छ। जिउँदो अवस्थाको भन्दा यो अवस्थाको यसरी 27 वर्षीय युवा, उहाँको नाम मैले बिर्सिनँ भने निरज भण्डारी हुनुपर्छ। हेर्न सक्नुहुन्छ, युवा निरज भण्डारी यसरी यो विपदको शिकार हुनुभएको छ। हामी आफै पनि उद्धारमा खटिएका छौँ।
त्यो बाँधिदिउ नि।